हेलो, म
नमस्ते।
कान्छी आन्टी, तेल खऱ्यो कि खरेन भनेर टेस्ट गर्नलाई चाहिँ तपाईँको हात यसरी तातो तेलमा डुबाउनुहोस्, जोक गरेको।
निकोलसको कान्छी आन्टी है।
What's up beautiful people, welcome to our channel. Good morning सबैजनालाई। आज चाहिँ म अलिअलि घरको काम गर्दैछु उठेर। अनि आज चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ। मलाई यो अपरेसन गरेको लागि यस्तो यो रूपा लगाइदिनुको लागि आन्टी, मामा, माइजू आउनुहुन्छ, मम्मी पनि आउनुहुन्छ। सो आज चाहिँ कुकिङ प्लस घरको साफसफाइ। यता म घाँस काट्दैछु अहिले। Let's start the vlog. Intro in 3, 2, 1, let's go. म चाहिँ घाँस काट्दैछु भन्नाले मिनिङ मोर्निङ the लन गर्दैछु। ए यो चाहिँ काट्यो भने यस्तो हुन्छ है, यस्तो थियो अघि। So as you can see the difference, यहाँदेखि यता काटिसकेको, काट्दैछु। सो
छेउछेउ पनि किन नभएको छेउछेउ?
हेलो,
हाई, म चाहिँ एक्सर्साइज गर्नुलाई रेडी भएको।
कस्तो छेउछेउको लागि नगरेको के भनेको?
यो छेउछेउको किन नगएको भनेको के?
हामी चाहिँ बाहिर अस्ति फार्मर लिएर आएको छ, खुल्दैछ।
चाबी खुलै छ।
आलु लिन जानुभएको।
यो चाहिँ अम्ब्रेलाको काम गर्छ।
घाँस काटेर मैले हेर्नु त साटो
यो चाहिँ आलु अस्ति फार्मबाट लिएको। फार्मको आलु चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ नयाँ आलु रहेछ अरे के, आमाले भनेको।
मिठो छ
खै खानु भएको होला, नयाँ आलु रहेछ भन्नुभएको थियो। तर फार्मको त नयाँ होस् पुरानो होस् है, मिठो हुन्छ।
आलु चाहिँ कस्तो मिठो हुन्छ भने,
म जस्तै डल्लो डल्लो।
आलु चाहिँ कस्तो मिठो हुन्छ भने पकाउँदाखेरि सबै मजाले पाक्ने, कोरोक कोरोक नभएको अनि नकोक्काउने।
सबैलाई थाहा छ। मेरो बुढालाई चाहिँ आलुदम चाहिँ त्यो सिम्पलवाला क्या, त्यो अचारवाला आलु अचारवालाहरू मन पर्दैन, आलुदम नै मनपर्छ कि उसलाई चाहिँ।
टमाटरहरू हालेको होइन,
त्यस्तै बनाइदिन्छु। आज चाहिँ मेरो काम आलु खाउने। अनि ठुल्ठुलो आलु छ भने चाहिँ अलिक पाक्दैन, त्यही भएर यसलाई यस्तो गरेर काटिदिनुपर्छ है बिचबाट।
यो पनि धुवाउ न,
यस्तो गरेर धुँदैछु त, यस्तो गरेर।
यो आजको मेन्युमा चाहिँ आलुदम, मोमो अनि चिकन विङ्स अनि ड्रम स्टिक ओभनमा रोस्ट गरेको।
मोमो चाहिँ
मोमो चाहिँ हामीले किनेर ल्याउँछौँ यहाँ युकेमा, एउटा आन्टीले बेच्नुहुन्छ। अनि
मम्मीको नम्बर रे। आन्टी चाहिँ, आन्टीको नाम नै थाहा छैन, सरी आन्टी।
आन्टीको नाम थाहा छ तिमीलाई? अनि आन्टीको घर आज मोमो लिन गएको, आन्टीले देख्ने वाइफलाई देख्ने बित्तिकै के भन्यो अरे, के भन्नुभयो अरे?
के अरे नानी, ए बुहारी, ए तिम्रो भिडियो, तिमीहरूको भिडियो हेरेको भन्नुभयो, अनि यस्तो खुसी लाग्यो। Thank you aunty.
तपाईँले यो भिडियो हेर्नुहुन्छ होला, thank you so much. अनि हाम्रो चाहिँ हामी बस्ने ठाउँमा 90% जना सबै नेपालीहरूले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ। अलिअलि लाज पनि लाग्यो,
सबै हजुरहरू सबैलाई thank you so much. सुरुमा चाहिँ कस्तो लाज लाग्ने के।
कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो जस्तो नि हुने, अनि एकदमै खुसी पनि लाग्ने के उहाँहरूले भिडियो हेर्छौँ हामीले भन्दाखेरि। सो सबैजनालाई हामीले चिनेको नचिनेको सबैजना जो जसले भिडियो हेरिदिनु भएको छ, thank you so so much सबैजनालाई। अनि अब चाहिँ यहाँ चाहिँ पहिला फर्स्ट अफ अल आलु बोइल गर्नुपर्छ है। पुरै पाक्ने गरी बोइल गर्ने हो कि कस्तो हो? पुरै पाक्ने गरी बोइल गर्ने नि, त्यो आज ब्लेन्च गर्ने त्यस्तो होइन। सो पुरै पाक्ने गरी बोइल गर्नुहोस् आलुलाई सबभन्दा पहिले। अनि मसला पिस्न लाग्नुभयो होइन तपाईँ?
होइन, पेटमा भुसानु लाग्यो, भोक लाग्यो कि।
ए ए उसले चाहिँ एक्सर्साइज गरेको थियो।
एक्सर्साइज गरेको ओटमिल खाएन मैले चाहिँ, फ्रुट्सहरू खायो।
तिमीले ओटमिल खायो कि खाएनौ? फ्रुट्स खाएको, त्यसो भए अब चौथो खाऊ।
त्यो मलाई चाहिँ नुनिलो खानु मन लाग्यो कि
मैले चाहिँ एक्सर्साइज गरेर ओटमिल खाएको, त्यही भएर मलाई चाहिँ भोक लागेको छैन। अब उसले चाहिँ पेट पूजा गर्छ। यो क्यामेरा चाहिँ यस्तो दामी आउने क्या। हो, यो चाहिँ मैले आजको रोस्ट गर्नको लागि ओभनमा रोस्ट गर्छौँ हामी चाहिँ, बार्बिक्यू मेसिन युज गर्दैनौँ। आज एकदमै गर्मी पनि छ है, अनि बार्बिक्यूमा चाहिँ एकदम झ्याउ पनि हुन्छ। सो रोस्ट गर्छु। मैले हिजो यसलाई ओभरनाइट म्यारिनेट गरेको, salt, garlic paste, soya sauce अनि विस्की हालेर, अनि सल्ट भने मैले। अनि यो चाहिँ एकदमै वाइफले चाहिँ सबै मासु धोएर रेडी गराइदिनु भएको थियो, रेडी गराइदिएको थियो, के गराइदिनु भएको थियो। अनि यी मजाले तपाईँहरूले रक्सी हाल्नुभयो भने चाहिँ एकदमै मजाले भिज्छ, धेरै हाल्नु पर्दैन, एक बिर्को दुई बिर्को एकदम मजाले भिजेछ। म चाहिँ यति भाँडा माझिदिन्छु है। बिहान माझेको म त अब हाम्रो बानी चाहिँ के छ भने चाहिँ फेरि हामीले कोठामा कफी सफी यताउता लगेर खान्छौँ, थाकेको हुन्छ अब, अनि त्यसपछि त्यहीँ कोठामै राख्छौँ भाँडाहरू, अनि त्यहीँ थुप्रिन्छ क्या फेरि।
कामबाट आएर।
हो त्यस्तो छ हाम्रो बानी चाहिँ, मेरो पनि वाइफको पनि, त्यही भएर नि होला जोडी मिलेको। ल
अब चाहिँ म मोमोको अचार बनाउन लागेको।
मोमोको अचार
मोमो उसलाई सबैलाई
इन्ग्रिडियन्ट्स चाहिँ
सिम्पल छ है, धेरै हालेको छैन।
tomato, onion,
garlic ginger अनि डल्ले खुर्सानी अनि धनियाँ।
garlic ginger, डल्ले खुर्सानी, अनि त्यसपछि कोरिएन्डर मैले धोएर राख्दैछु। सो सबभन्दा पहिले चाहिँ सबैलाई पकाउने।
तपाईँहरूले अब सबैको आफ्नो आफ्नो वे हुन्छ है बनाउने, तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ।
ल Ginger garlic first of all, यसलाई रातो गर्ने, त्यसपछि इन गोज ओनियन, टिमुर बिर्सिएछ, टिमुर चाहिँ
टिमुरको बास्ना आयो है। अब म यो हालेँ ल।
अब चाहिँ सल्ट टेस्ट अनुसार,
अहिले पछि हाल्दा पनि हुन्छ,
बरु थोरै हाल्नुहोस्, अलि पुगेन भने थप्नु मिल्छ, धेरै भयो भने चाहिँ, धेरै भए पनि टमाटर थप्नु मिल्छ तर होइन।
पछि
सो यो क्यामेराको क्वालिटी चाहिँ एकदम राम्रो छ है।
अनि
त्यसपछि पख है डल्ले खुर्सानी, ओहो।
यसलाई एकछिन पाक्न दिन्छु अनि ब्लेन्डर निकालेर रेडी गर्छु।
यसरी कुकिङ भिडियो बनाउँदाखेरि चाहिँ एकजना मान्छे फिल्मिङ गर्ने भयो भने चाहिँ सजिलो हुन्छ एकदम, आफैले खिच्दै हाल्दै यताउता गर्न चाहिँ एकदम गाह्रो हुन्छ है। सो आज मैले चाहिँ फिल्म गरिदिएको, सजिलो पनि हुन्छ, तपाईँहरूलाई रेसिपी पनि हुन्छ आलुदमको। अब चाहिँ ब्लेन्डरमा हाल्ने,
मैले चाहिँ यसरी गर्छु, तपाईँहरूले कसरी गर्नुहुन्छ।
त्यसपछि कोरिएन्डर हाल्ने। फेरि डिफ्रेन्ट डिफ्रेन्ट मेथडको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट आउँछ है।
यो चाहिँ मोमोलाई खास मोमोलाई ठिक हुन्छ यस्तो अचार चाहिँ। अचार is ready.
Ready. My God.
चाहिँ आज चाहिँ मामाको ड्युटी छ अरे, त्यही भएर छिटै बसाल्छु। पहिला चाहिँ अस्ति मैले गल्ती गरेँ फोइल पेपर हालेर।
सबै तास्यो।
तपाईँको यो सिसाको बल छ भने चाहिँ you don't have to put foil paper, यसमै यस्तो मजाले पाक्छ।
टाढा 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 हेर
एक लाइन विङ्स, एक लाइन ड्रम स्टिक गर्छु।
निन्जा त्यो।
कोही कत्रो सानो, कोही कत्रो। ड्रम स्टिक अझै एउटा। ल, अब ओभन चाहिँ मैले प्रिहिट गरिसकेँ, अलिकति उज्यालो गर्नुपर्छ होला, ठिक छ। यहाँ चाहिँ ओभनलाई चाहिँ प्रिहिट गरेँ 220, अनि अब 25 मिनट्समा आलु चाहिँ उम्ल्यो।
डन।
अब चाहिँ यसलाई खोल्छ भने कत्रो ठुलो आलु अलिक नजिक ल्याउँदा एकदम मिठो हुन्छ है आलु। यहाँको आलु त नुनसँग चोपेर खायो भने कस्तो मिठो हुन्छ।
हामी भर्खरै भर्खरै युके आउँदाखेरि आमा आलु र यही आलु र अचार के यति खाएन।
हेर्नु त आलु।
अनि हाम्रो भेनाको छोराले होइन आजीहरू त के अरे यही आलु मात्रै खाएर बस्नुहुन्छ कि के हो, कस्तो मनपर्ने के।
अब म पनि क्यामेरा राखेर हेल्प गर्छु।
युकेको चाहिँ आलु मिठो हुन्छ है।
अब चाहिँ आलुदम पकाउन लागेको। आलुदमको लागि इन्ग्रिडियन्ट्स चाहिँ
सिम्पल।
सबभन्दा पहिले ginger garlic, onions, coriander, tomatoes, chopped tomatoes अनि फेनुग्रिक। ल, यो चाहिँ तेल खर्यो, तेल खर्यो कि खरेन भनेर टेस्ट गर्नु लागि चाहिँ तपाईँको हात यसरी तातो तेलमा डुबाउनुहोस्, जोक गरेको। म चाहिँ फेनुग्रिक हाल्छु, मेथी नेपालीमा।
चलाउनु बाबु।
फेनुग्रिक कालो भएपछि गार्लिक जिन्जर हालेर ग्यास सानो गर्छु ल।
प्याज हालेँ ल।
प्याज, ओके। मम्मीको फोन आइदिएर अलिकति यस्तो हुँदो रहेछ, कालो भएपछि। ए, यस्तो मजाले फ्राई भयो। ग्यास अलिकति सानो गरिदिएँ। ए, यो अदुवा लसुन चाहिँ एकदमै रातो हुनुपर्छ है। तिमीले मलाई सिकाएको थियो है एकचोटि आलुदम बनाउनु।
अब नुन हाल्ने
नुन
अनि बेसार हाल्ने। हाम्रो लसुन चाहिँ अलिक डढ्यो है, मैले ध्यान दिएन भने त्यस्तो हुन्छ क्या है।
ठिकै छ, कालो डढेको छैन, क्रिस्पी भयो कि। अब चाहिँ tomatoes, okay, wow, looks yummy.
एकदम सिम्पल है।
अनि by the way, sorry about the noise है, हामीले चाहिँ कपडा हालेको छ वासिङ मेसिनमा।
म यसलाई गलाउँछु
अब एकछिन यसलाई अलिकति गल्न दिने ढाकेर, त्यसपछि आलु अनि धनियाँ हालेर मासु देखाउँछु है।
अनि यो हाल्ने अनि धनियाँ छ।
मासु चाहिँ रातो रातो भएछ। ए, अझै यसलाई पकाउनुपर्छ। यसरी पकाउँदाखेरि चाहिँ तपाईँहरूले फ्लिप धेरै गर्नु पर्दैन, बार्बिक्यूमा त फ्लिप गर्नुपर्छ नि, जे होस् यहाँ चाहिँ सबै मजाले पाक्छ। सो अब चाहिँ यो टमाटरलाई चाहिँ अलिअलि थिच्नुपर्छ। ओहो, अलिअलि यसरी। Oh my god, look at that guys. अलिकति जुम गर्छु, अँध्यारो भएर पनि देख्दैन, तर देखेछ। Oh my god. हेर्नुहोस् त, यो ग्रेभी त जेमा नि मिठो हुन्छ होला यार। Look at that.
मम्मीलाई त मन पर्दैन नि।
अब चाहिँ आलु,
आलु चाहिँ मैले नुन कति लागेको थिएन, अब चाहिँ आफूले टेस्ट गरेर अनि हाल्नुपर्छ।
मुखमा मोर्र पानी आयो। मैले कुन अस्तिको भिडियो नि यस्तै भनेको थिएँ। यो चाहिँ तपाईँहरूले बनाएर खानै पर्छ है प्लिज। आज फुल रेसिपी भनिदिएको छौँ, प्लिज बनाएर खाएर ट्राई गर्नुहोस् अनि हामीलाई कमेन्ट गर्नुहोस् कस्तो लाग्यो। अलिकति कागती हाल्दा नि हुन्छ है,
यो गोलभेडा अमिलो हुन्छ।
गोलभेडा अमिलो हुन्छ। If you like really tangy lemon juice अलिकति निचार्नुहोस्। ओ my God, कति ओ my God oh my God भनेको यो दाइले भनेर भन्नु।
अब चाहिँ म नुन चाख्छु।
यसलाई चाहिँ अब अलिकति पड्काइदिन्छु हल्का। मासु चाहिँ पाकिसक्यो होइन, यो चाहिँ क्रिस्पी टेन के अरे त्यो रातो मात्रै गराउने हो क्या। अब मासु चाहिँ यसरी पकाएको त पुरै फालातफुलुत पाकिसक्छ। अब चाहिँ आलुदम रेडी। अब पालो भएको छ कोरिएन्डर। वाउ, रेस्टुरेन्ट जस्तै। अब धनियाँलाई पनि मोलिदिने। धनियाँलाई यहाँ घुमाउँछु। खाने भए आउनुहोस् है। लुक हेर्दा यो आलुदम त केसँग मिठो हुन्छ थाहा छ? भनौँ पुरी एन्ड के अनि के भन्न लाग्यो होला मैले, पुरी अनि के? What do you think?
खै
सेलरोटी सही हुन्छ। कसको मुख नरसाउला यार यो देखेर। यस्तो देखेर पनि डिसलाइक हान्ने को हो? सानै हाँस उठ्छ यार। हेर्नुहोस् त रातो भएको। ओहो हो, अब चाहिँ यसलाई म झिकिदिन्छु ल। Alright guys, chicken wings drumstick is ready. Looks so yummy. अनि यहाँ चाहिँ मैले मोमो बसालेको छु, हेर्नुहोस् यम्मी। ल मम्मी, कान्छी आन्टी फर्स्ट टाइम अनि ठुला हाते।
हेलो, म निकोलसको कान्छी आन्टी है त। यो
अँ त्यही गर्नु।
अन्त उम्लिसकिँदैन दुई तिन दिनमै।
हिजो बनाएको हेर्नु त कस्तो छ,
हिजो ल्याएको राम्रो राम्रो ल्याइछ कि मैले देखेको थिएँ।
ए हिजो ल्याएको भन्थ्यो यिनीहरू।
महँगो महँगो यसले हाल्छ कि भन्थ्यो अङ्कल त फुत्ती फुत्ती फुत्ती। गमला पनि ल्याएछ नि त, ढुङ्गा पनि ल्याएछ।
कस्तो दिएछ? कस्तो दिएछ?
राम्रो देखेको
के को ए बा हो।
गमला त अनि यो माटो नि हिजो ल्याएको ढुङ्गा। ढुङ्गा पनि ल्याएको कि यहाँ त।
हामी चाहिँ हाम्रो मामाको चाहिँ काम हो, मामालाई यसो अब भ्याउनु हुँदैन बस्न, अनि ल्याइदिनु लाग्नु हो। आलुदम पोखे क्या।
उयो हुने निस्क्यो, सबै सिसा सिसा फुट्यो। आउनु ल। होइन हौ, कति छिटो आएको हो नि, राम्रो।
माइजू
अँ त्यही हो।
यी हो गाडी हो,
ओ ठिक्कै पर्फेक्ट।
किन त नि मामालाई ढिलो हुन्छ त अनि।
पर्फेक्ट।
हाम्रो माइजू
मामा हाई भ्युवर्स,
हेलो हेलो।
मामा, मामालाई त अस्ति नै देखेको।
किन मास्क लगाएको फेरि घरमा?
ए लगाउनु पर्दैन।
केही हुँदैन, आफ्नो चोइस हो।
कस्तो गर्मी लाउनु।
लाउने नलाउने हो क्या।
हिजो बनाएको हेर्नु न,
अँ के आफूले बनाएको हो?
हिजो ढुङ्गा किनेर ल्याएर फुल
अँ दामी हो त।
हिँडेको देख्यो।
गर्दनी यता मुली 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 घरको मुली
गर्दानी बुढीमा हो म। हाई गाइज,
यो तेरो मैले मिसाइदिएको।
आन्टी मामा।
ए कुन चाहिँ हो तिमीको?
ए
कति बजी हो मामा काम?
मेरो त 6 बजे, 5:45मा चेन्ज हुन्छ कि।
गर्ने कि
अहिले त बाटो नि खाली हुँदो रहेछ, त्यति साह्रो पहिला जस्तो जाम नहुने रहेछ।
अँ यहाँ डाँडामा बन्द गरेछ कि झ्याप्पै लाइटमा पऱ्यो भने 5-2 मिनट।
खै त बाहुन
ए उ यहाँ लाइन, ए अँ बेसरी लाइन भइजान्छ फेरि।
अँ अँ
खै खै खै
उतै त
म त गरिरहेको।
यो यहीँ न।
हो, त्यो टुप्पामा राख्नु।
है यो आलु
खै हो लेडिज पार्टीहरू।
लेडिज पार्टीहरू, लेडिज एन्ड जेन्टलमेनहरू।
यो एकदम तातो छ। यो त भयो भएको बेला है।
मोमो भयो, मामाले उयो गर्दैन, यसले लिऊ।
ए मोमो अँ त्यसले हालिदिनु।
अनि माइजू काम गरेर आउनुभएको आज?
हजुर, यस काम गरेर
भोलि पाहुना आउने रे भनेकै, को पाहुना हुन्छ भनेको र खुसी।
होइन हौ, सुन्ता र उयो थाहा छ नि।
ए
कामकै हो?
के भन्छ त्यो एउटा सामान मगाएको थिएँ कि सुन्ताले ल्याइदिनु लगाएको, अनि त्यसै आउनु होइन पर्दैन, त्यो पर्दैन भनेको
अँ गर्ने ल ल पहिला दिइहाल्नु मामालाई, छिटो छिटो छिटो।
के गर्ने
मामा काम जाने हो, त्यही भएर मामालाई दिइहालौँ है।
आज उयो। अनि मैले उसलाई आउँदा चाहिँ खाने गरी आऊ भनेको थिएँ नि त।
ए
अब हजुर
होइन, मामालाई रेडी गर्दै के। ल जाऊ।
आऊ।
ल कहाँ बस्छ?
मैले लाउँदैन कि।
ए यसरी बस्छु म।
हो त्यहाँ बस्नु। मैले लाउँदैन कि जुठो छ नि त म त।
हातमा लगाइदियो भने त
नदिनु गर्नु नि त।
के भन्छ नि,
नानी लगाइदियो भने त आँटीको साथमा तपाईँ ठुलो मान्छेले लगाइदिनु न।
के हुन्छ यो हो कि यो गाँठो चाहिँ भित्र लानुपर्छ।
ऊ मामाले यिनीहरूले लाउँछ, मैले
दिदी पहिला गर्नु के चप
एक्सप्लेन के भन्नु छ यहाँ?
त्यही त जुठोमा केही
यहाँ चाहिँ निकुको
दिदीले गर्दैन कि?
त्यही भएर के भए दिदीले गरिदिन्छ कि दिदीको साथमा
अस्ति सर्जरी गरेको थियो नि त, अनि त्यसको स्याहार गर्न
म आउँदैन
आँटीको साथ है भनेर
हो है।
भनेको कि।
हाम्रो चाहिँ यस्तो चलन छ, तपाईँहरूको चाहिँ छ कि छैन?
चाहिँ मेरो तर्फबाट है।
है।
अब दुख बिमार नहोस्
लखो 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 लखो
भन्नुहोस्
लको
भनेर गर्ने नि
त्यही भएर त पार्टी
लको लको होइन, त्यही अब
टाइम भएको भए मलाई आउँथ्यो नि गर्नु, आधी गरेर
बाहिरको।
त्यो त सातो बोलाउने हो नि, आजको अर्कै हो के,
ए ए आजको अर्कै हो ल।
मै गर्दिनँ पर्यो नि अब।
ल। ए माइली दिदीले पनि आफूले पनि गरिदिएको हो?
होइन, मैले हो कि
होइन,
दिदीको
खै पो तपाईँले गरिदिएको?
म त
होइन भनेर
मम्मीले र मम्मीले गर्नुभएको
ल
मैले गरिदिएको म
अब दुख बिमार नहुने,
मम्मी कान्छो बहिनी, सानो
अब जुठोमा त यस्तै
कति सेतो खुट्टा हो कि,
बहिनी,
अब गयो ऊ के भन्छ,
हामी त पुरै डढेर आएर।
तिन बहिनी,
यहाँ तिन बहिनी हो, दुई बहिनी चाहिँ नेपाल छ भनिदेऊ न नि भ्युवर्सलाई।
दुई बहिनी।
तिन बहिनी यहाँ छ, दुई बहिनी
मेरो पालो है।
तिन बहिनी,
नेपाल, अनि एउटा भाइ ऊ
माइली, जेठी, कान्छी,
ल निकोलस है, स्याहार स्याहार।
एकलौते मामा,
मामा, अनि ऊ त्यहाँपछिको माइजू।
अब ऊ गयो होला नि दशा ग्रह दशा, अब राम्रो।
दश ग्रह जाओस्, दुख बिमार नहोस्।
एकलौता मामाको एकलौती माइजू।
माइजूको माइजू त आशिष नै गरेन।
यो
हाम्रो माइजू।
के हो गर्दैन मैले, thank you.
ल ल ल, राम्रो भएर आयो, त्यही सबसे ठुलो उयो हो के है।
अँ त्यही हो कि।
देखाइयो
अँ मैले त अस्ति देखेँ,
अस्ति देखाएको
भयो गर्यो।
मैले देखेको छैन क्या।
ए ल यो
ए हो रहेछ।
यसो यसो
हराएछ होइन,
कता कता दुख्छ क्या त्यो काटेको घाउ होला नि,
ए
दुख्छ नि अब त्यो
तर कम्ती के यस्तो नगर, अँ बाहिर होला फेरि
भित्र चाहिँ दुख्दैन, ए बाहिर बाहिर चिक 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 चिक
चिरचिर गर्छ अनि जबरजस्ती नगर के, यस्तो
साइको परेको नि हुन्छ नि होइन, कोट्याउन नि हुन्छ।
मुख बारेर हुन्छ।
मैले यसलाई कोट्याउँदैन नि त, त्यहाँ फिलै थाहै हुँदैन।
फालिदिए रुख
ड्रिङ्कहरू खानु
यो हामी केही नि ल्याइदिनँ,
फालिदिए पछि दिने
सिद्धियो।
रोशनीलाई दिए त कान्छी।
पर्दैन
ओ रोशनी पानी
आफूलाई मैले घर हेर्न नि आफूलाई केही पनि छैन, त्यही भएर
मैले त अस्ति नै साइड खिचेर आएको।
अब सजाउने लिएर खाली
पर्दैन।
यो चाहिँ मम्मी र आन्टीकोबाट गिफ्ट।
ल ड्रिङ्क लिएर
किन र उहाँ
म
आमाले लुङ्गी सुङ्गी यहाँ एक्सर्साइज गरेको
होइन कि स्याहारी गर्दिनँ र
आफूले गर्दैन।
होइन, रूपाले मात्रै
ठिकै भयो त।
दिनु त के छ र?
छोराले ढोक्नु पर्ने हो नि, आमाले रूपा लगाएको चाहिँ पैसा।
छोराले फेरि उल्टो आमाले छोराले दिने।
त्यो र मास्क हो मेन चाहिँ।
अनि मास्क
म त भात दुईचोटि थपेको थिएँ।
चिसो छ।
चिसो
खाइदिनु पर्ला
खाइदिन्छु भनिरहेको।
गोरिनी जस्तै देखेको छ नि माइजू।
अँ त्यही हो।
हजुर?
अरू त बनाइन कि।
सबै हालिदिएको मामाले, तर ऊ चाहिँ भएन के, दाल चाहिँ भएन।
भातले चाहिँ भात चाहिँ फर्किन्छ।
भात पनि चिसोमा लगाएर राख। चिसो छ होला नि, कि छैन?
खायो है।
मलाई धेरै हुन्छ।
खायो खायो।
आन्टीले खानु खानु खानु।
आज दिन पनि एकदम राम्रो भएको छ।
टोइलेटमै जानु।
अब 10 दिन यस्तै रे।
के बत्ती बाहिर छ
मिट सेप्टेम्बरसम्म त ठिकै हुन्छ कि होइन?
कि किचनमै धोए नि हुन्छ।
चटनी पिरो भएछ है।
अलिअलि भएछ।
मिठो भएछ।
मम्मीलाई त पिरो भएन।
मान्छे त ढिलो भयो भनेको त घरमै पर्नु पर्छ अहिले त।
घरमा फेरि घाम लाग्यो भने हावा चल्यो भने फेरि बार्बिक्यू हावा।
मिठो छ। मोमै मिठो।
टोइलेटै मजा है, तिन चार।
टोइलेट चाहिँ मजा छ यो घरमा चाहिँ।
दुईटा बेडरुममा कस्तो तिनवटा टोइलेट राख्नु नयाँ नयाँ भएर
म त हेरेर झरिसकेको आएन।
बेसरी पिरो खानुहुन्छ क्या?
खाइराख्नु।
कान्छी खा।
मलाई यत्रो छ।
खानु ल।
म त यो भाग हेर्दै
खानु खानु।
हालिदिनु। ए, त्यति खानु न त बिस्तारै।
कति धेर म त सम्झेँ कि सबैले यहीँबाट टिप्ने भनेको त कति दिदी अझै आँटिराख्यो।
बिस्तारै खानु, कहाँ जानु होला।
अब बेलुकाको खाना उस गरिरहन्छ।
बाउ छोरीलाई।
पिरो त धेरै छैन।
साह्रै मिठो।
चिसो खान नि हुन्न, खान नि हुन्न, प्रेसर हुने मान्छेले।
ल बाई।
कसको यो? म खान्छु।
तिमी खाने हो?
अस्ति नै कोकै खाइदियो भने घरमा भात नखाइने।
चुइन्छ।
यो मजाले चाहिँ यिनीहरूको त्यो यो सानो भयो नि पाहुना यो खुल्ला गऱ्यो अनि त्यहाँ पाहुना भ्युमा पाहुना धेरै भयो नि त्यहाँ।
खोलेर बसेन।
तिनवटा चाहिँ अलिक ठुलै हुन्छ।
दुईटा खायो क्या, तिनवटा खान्छ त।
यो मोमो ठुलो हो क्या आन्टीको?
Last bite.
त्यहीँ
ए दुई माना खाने हो नि एक्सर्साइजले।
एक मिनट एक्सर्साइज जाने हो भनेको त जान्न गऱ्यो अनि म घर बस्छु भनेको त पछि म तयार हुन लागेको त झन् त्यो पो छिटो नि।
म त जुत्ता सुत्ता लाएर अब हिँड्न लाग्यो भनेको त।
ल त्यति हो।
चार माना खाने एक सेकेन्ड, चार माना खाने एक सेकेन्ड एक्सर्साइज। मात्रै लिएर नाटक।
हाल्यो अब दुईचोटि हाल्छु, बिहान हालेको।
साथमा हाल एकचोटि। झ्यालहरूको नबिर्स ल।
अब म लाउँदै लाउँदै निस्किन्छु।
ए यता नि यताको नि कन्जर्भेटिभ हो।
अँ यताको झन् ठुलो छ यिनीहरूको।
ऊ त्यताको पनि छ क्या, कहिले झोला लिएन। ब्याग स्याग लिन होला क्या सजिलो भयो।
अब मास्क पनि लगाइहाल्नु।
मामाको भयो।
अनि पढु स्कुल सानी ठुली सबै लियो।
दुईजनाको कुरा चाहिँ कहिल्यै सकिँदैन फेरि।
उतै सोध्नु।
जाम यताउति जाम है।
यता यता यताबाट निस्किनु, जहाँबाट निस्के सजिलो हुन्छ त्यहीँबाट निस्किनु। ल ल हुन्छ हुन्छ।
ल ल
अनुहार लाउँदाखेरि भेट्दै गर्नुपर्छ।
ल
बाई माइजू, बाई।
Bye bye.
भिडियोमा हेर्नु है, आफ्नो हेर्नु है भिडियोमा।
म त यो त यादै गरेको थिइनँ।
यो इँटा चाहिँ कति राम्रो हो नि त।
इँटा चाहिँ राम्रो छ।
उज्यालो देखिन्छ के।
उज्यालो नयाँ भयो नि त यो त।
नयाँ त होइन, 2009मा बनेको हो।
हाम्रो त कुरा नगरौँ भयो।
त्यही
त्यहाँ।
ल।
चिन्नुभयो आन्टी यसलाई?
11 वर्ष अगाडि रहेछ नि।
यसलाई चिन्नुभयो?
11 वर्ष भइसक्यो। ल बाई।
ए अँ, यताकै हो। ल ल, गयो है।
ल बाई बाई।
Bye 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 mummy.
आउँदै गर्नु।
फुलमा पानी हाल्दैछ मम्मीहरू, आँटी आन्टी माइजू जानुभयो, एकदम
रमाइलो भयो।
सबैजना जानुभयो, एकदम एकदम रमाइलो लाग्यो है। कति पछि भेटघाट गर्दाखेरि फ्यामिलीहरू। सो यस्तो टाइममा पनि हो, हुन त डिस्टेन्स राख्नुपर्छ, तर आफ्नो फ्यामिलीसँग यसरी लामो छुटेर बस्न सकिँदैन। सो एकदमै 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 फिलिङ गुड। यता चाहिँ पानीमा फुलमा पानी हाल्दैछ।
यो चाहिँ साग हो।
ल, आजको भ्लग चाहिँ यति नै है। लामो भयो कि जस्तो लागेछ, लामो भए पनि छोटो भए पनि प्लिज सधैँ चाहिँ हाम्रो भिडियो यसरी नै मन पराइदिनु होला होइन, अनि मन पराइदिनुहुन्छ भन्ने आश गर्दछौँ। अनि thank you for watching our video.
Make sure you subscribe अनि click that notification bell as well. अनि if you want to see more mukbang videos अनि family vlogs like this, please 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 support गर्न नबिर्सिनु होला। अनि make sure you comment down as well. See you in next video. Till next time, peace, bye bye.